दर्शक प्रिन, यति बेला भुन्टी सिरियलमा भने अब भुन्टीलाई जसरी खाली हात त्यस घरबाट सबैको नजरमा गलत साबित गरेर भुन्टीलाई निकाल्न चाहन्थे, त्यसै गरी यति बेला अब श्रेया र जेरी लगायत सिङ्गो परिवार नै निक्लिनेवालामा छन्। हो साथीहरू, अब यति बेला अब भूपेन्द्रको नाउँमा रहेको सारा सम्पत्ति सुकुमाया र भुन्टी मिलेर रोक्का गरी अब भुन्टीले पाउने हक अधिकार र भूपेन्द्रको नाउँमा भएको सारा सम्पत्ति आदि लिएर मात्र अब चाँडोभन्दा चाँडो आफू र भूपेन्द्रको सम्बन्धको विच्छेद गर्न चाहन्छु भनेपछि अब यस्ता जवाफले सिङ्गो परिवार नै झट्का लागेको छ। हो साथीहरू, यति बेला पनि अब भुवन निकै तनावमा रहेर तिमीलाई निकै गाह्रो पर्छ यसरी डिभोर्स गरेर बस्नलाई समाजमा भनेपछि मलाई कहिले नै गाह्रो परेको थियो र यसरी डिभोर्स गरेर बस्दा पनि गाह्रो पर्छ। यसरी घरमै यानि कि गर्लफ्रेन्ड ल्याएर श्रीमानले घरमै यसरी फेरि फेरि गर्लफ्रेन्ड ल्याउँदै घरमा बस्ने श्रीमानसँग बस्दा पनि सधैँ समाजमा गाह्रै पर्छ भनेकी छिन्। हो साथीहरू, अब पनि भुवन यस्तो जवाब पाएपछि केही बोल्न सकिरहेको अवस्था छैन भने अब चाँडोभन्दा चाँडो भुन्टी त्यस घरबाट र भूपेन्द्रको जिन्दगीबाट छुटकारा पाउन चाहन्छन्। हो साथीहरू, अब भने भूपेन्द्रको परिवारले के गर्छन् होला त साथीहरू? हो साथीहरू, अब यता भूमिका पनि निकै तनावमा रहेकी छिन् भने अब त्यहाँ पुगेका यानि कि अब तिम्री महान बुहारी घर आएकी छे भनेपछि श्रेयाले यस्तो जवाफ दिएपछि निकै खुसी हुँदै गएका भुवन दङ्ग परेका छन् भने यता साथसाथै आफ्नो टोकले दाजु पनि त्यहीँ पुगेका हुन्छन्। हो साथीहरू, टोकले पनि यो के भइरहेको छ, म केही बुझिरहेको छैन भनेपछि अब सुकुमायाले जाउँ दाइ, यहाँ बसेर केही फाइदा छैन भनेर टोकलेलाई लिएर गएकी हुन्छन् भने आधी बाटो पुगेपछि टोकलेले बहिनी तिमी त सुकुमाया जस्तो पो लाग्छ भनेपछि हो दाइ, म भुन्टी नभएर सुकुमाया नै हो र सुकुमाया यस्तो ठाउँमा र यसरी यानि कि भुन्टी मितिनी यसरी मैले भेटेको थिएँ। हो साथीहरू, अब खोज्दै हिँडेकी सुकुमायाले भुन्टीलाई सहरमै भेटेर सबै दुवैजना बसेर यो आफ्नो जिन्दगीमा घटेका घटनाहरू सारा आफ्नो मितिनीलाई सुनाए पश्चात अब यो निर्णयको पाइलाहरू अगाडि बढाएका थिए। हो साथीहरू, मितिनीले सबै जे गर्नुहुन्छ त्यहीमा सहमति भएकी भुन्टी भनी यति बेला एकजना दिदीको घरमा बसिरहेको अवस्था छ। हो साथीहरू, अब चाँडोभन्दा चाँडो भुन्टीले त्यस घरबाट छुटकारा पाउनेवालामा छिन् भने के साँच्चै भूपेन्द्रले डिभोर्स देलान् त, के गर्लान् त साथीहरू भुन्टीलाई? भुन्टीको जीवन अब कस्तो अवस्थामा गुज्रेला त, कस्तो अवस्थामा हामीले भुन्टीलाई देख्न पाइएला त साथीहरू? के साँच्ची नै अब भुन्टी र भूपेन्द्रको सम्बन्ध यसै अवस्थामा टुङ्गिएको होला त, के के हुन्छ होला त? हो साथीहरू, पक्कै पनि भुन्टीले आजसम्म दुःख कष्ट यातना पीडा बाहेक त्यो घरमा बसेर केही पनि पाएकी छैनन्। हो साथीहरू, अब आउने नयाँ भुन्टी भागले कस्तो मोड लिएला त, यो हेर्नका लागि भने नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामीले ल्याएका यस्ता यस्ता रिभ्यू भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला।